नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ अहिले किचनमा छु, किचनबाट भिडियो स्टार्ट गर्दैछु। खाना पकाउन लागेको, त्यही भएर म चाहिँ के के पकाउँछु त्यसको भिडियो बनाउँछु भनेर उपस्थित भएको छु। मेरो भिडियो हेरेर साथ दिनुहोला।
कस्तो कालो हो तपाईँको फोटो त।
बेसार हालेँ है, नुन हालेँ,
कोसँग हिँड्नुभयो? कतिमा पुगिन्छ?
सोया सस,
कतिमा पुगिन्छ त्यहाँबाट? परदेशी भाइहरूले के लगाइदिनु?
अदुवा लसुनको पेस्ट, मसँग कागती छैन, थोरै भिनेगर, थोरै तेल।
दिदी के?
मैले सबै मसला हालेँ। अब यसलाई मजाले हातले यसलाई मेरिनेट गरेर ठक्क पकाउनु पर्ने हुन्छ एयर फ्राईमा। चाम्रेको लागि यो चाहिँ चामल,
गाममा
अँ, जे दिन राख्छु भनेर राख्नु त।
मसँग चाहिँ बाल्ट्राको एयर फ्राई छ। मैले चाहिँ यहाँ भुइँमा राखेको छु, यो राख्ने स्पेस नभएर। अब यसमाथि यसमै आएको यो फ्रीमा आएको यो पेपर प्लेट छ, अनि यहाँ छ मासु। एकदमै सजिलो भएको छ मलाई यो एयर फ्राईले चाहिँ हैन, एकदम ओइल नचाहिने अनि राम्रो पाक्दो रहेछ। एकदम सजिलो भएको छ क्या यो सामान ल्याएदेखि चाहिँ। मेरो चाहिँ यहाँ टोटल 7 पिस मात्र अटेको छ। अब यसलाई चाहिँ मजाले 20 मिनटको यो टाइममा राखेर म पकाउँछु अनि म चाहिँ माथि चाम्रे पकाउनु जान्छु। ल मेरो चाहिँ यो पाक्दैछ, म चाहिँ माथि चाम्रे पकाउनु गएँ। मैले चाहिँ घिउमा चाम्रे बनाउनु लगाएको। घिउ पनि कस्तो सेतो देखेको हौ, पुरानो भएर होला है,
तपाईँको घिउ नै सेतो थियो।
सेतो पो छ त। यहाँ चाहिँ सुँगुरको खुट्टाको अचार पाक्दैछ मेरो। जिरा कुटुङ टुङ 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 पड्क्यो,
अँ।
बेसार, नुन। अब यसलाई चाहिँ मजाले चलाएर भुट्नु पर्यो। भुटेर चाहिँ अप्ठ्यारो हातले।
छैन।
मैले चाहिँ मजाले चामल भुटिसकेको छु। अब यसलाई पानी हालेर यति ठिकै हुन्छ होला। स्वाट्ट एक सिटी लगाएपछि दामी हुन्छ। अब यसलाई यहाँ चाहिँ मेरो बुहारीले गुन्द्रुकको अचार बनाउनु लागेछ। यो चाहिँ गुन्द्रुक भिजाएको अनि त्यसपछि प्याज काटेको, यसमा चाहिँ छ लसुन, अकबरे खोर्सानी अनि टमाटर। मजाले पिसेर बनाऊ ल,
हस् हजुर,
मिठो बनाऊ है, मिठो।
तपाईँ जस्तै मिठो बनाउँछु।
यस्तो दामी भएछ। अब यसलाई सर्लक्क पल्टाउनुपर्छ क्या एकचोटि। पानी यसबाट निस्किरहेछ। यस्तो अप्ठ्यारो भयो एक हातले त, हेत्तेरिका। मैले मासु सबै पल्टाइसकेँ अनि त्यसपछि अलिकति फेरि थपेर फेरि बसाउँदैछु। अब यसलाई पाक्न छोडिराखेर म चाहिँ नुहाउनु जाने, लास्टै गर्मी छ है। पाक्यो, वाउ कस्तो दामी पाकेको छ है। मेरो टेस्टी चिकन चाहिँ एयर फ्राईमा पाकेको छ। वाउ, ल अब यो चाहिँ सबै निकालेर भाँडामा लगेर माथि गएर खानुपर्ने हुन्छ यसलाई। वाउ यम्मी भयो है, छालाको क्रन्ची भयो। ल हाम्रो खानाहरू चाहिँ यहाँ रेडी भएको छ। यहाँ चाम्रे पाकेको छ, गुन्द्रुकको अचार, अनि यहाँ चाहिँ पखेटा छ, यस्तो छ। अनि हाम्रो चिसो चिसो कोका कोला। ल अब रेडी गरेर हामी चाहिँ खाने है त।
ए।
त्यो उयो यत्रो कप ग्लासको छ नि, रोटी पनि खानु।
बाजेले ओभर खानुहुन्छ नि त चिसो। ल यो बाजेलाई, बाजेको त चाहियो, बेल्चा दुइटा चाहिन्छ बाजेलाई।
खै दिउँ यो आमा फेरि मलाई कम दिन्छस् भनेर मलाई कुरो भन।
ल यो बाजेलाई।
दादा
ह्याप्पी फ्राइडे याङ्सी,
जय नेपाल।
जय नेपाल। कालो देखिस् के गर्नु त कुनामा
काली त छन्। पसाउनु न।
0.5मा गरेको कालो देखो।
तपाईँ पसाउनु न।
ल कालो चेक।
कालो। आज त हाम्रो तपाईँहरूले त बियर खानुपर्ने हो। अब हुन्थ्यो के अरे, हामी त अब सुध्रेको छौँ फेरि। यो त खाँदैनौँ हामी, कोक त खाँदैनौँ आजकल।
हामी त्यस्तो खाँदैनौँ, आज मात्रै खाएको।
ए सुध्रेको छु। पहिला डरै बिग्रिनु भएको हो।
आज कोक आज मात्रै खाएको त्यो नि।
हामी कोक त खाँदैनौँ, बियरको कुरा नगर।
तैँले किनिदिन्छस् र?
अन्त उसले किनिदिएको जस्तो कुरा है हामी
आज हाम्रो
नबोला न यहाँ। Happy Friday.
Happy Friday होइन, अर्को वर्ष
खोर्सानीको क्या टमाटरको अचार बनाउनु पर्ने थियो नि, हाम्रो खुट्टाको अचार राम्रो पाकेन त नि। के खाने सत्याङ? पुग्यो, मिठो भयो।
कस्तो कपाल उडाएको
राम्रो।
मैले चाहिँ क्या टमाटरको अचार मिस गरेँ।
यसो लसक्क पारेर
कस्तो
ए चप्ला नि बनाएको पनि सबै यहाँ साँझ त अनि
मिठो छ गुन्द्रुकको अचार कि एयर फ्राईको मिठो हुने क्या, तेल पनि नचाहिने।
यो हो नि खालको यो चाहिँ काटेको यो चाहिँ ए हो तेल पनि त्यो बेसी भएको।
दुइटै हो। पुरै तेल म्यारिनेट गर्दा त्यसले चाहिँदैन क्या।
सस नै हुनुपर्ने क्या मासुको लागि त है। सस।
अब सुँगुरको मासु लिएर के टक्क फ्राई बनाएर खानु क्या, दामी जुसी हुन्छ।
एयर फ्रायरमा हुन्छ।
क्रन्ची चाहिँ हुन्छ होला।
यो त यस्तो पातलो स्लाइस गर्नुपर्छ होइन, अनि दामी हुन्छ।
छालाहरू गुलियो हुँदो रहेछ एयर फ्रायरमा।
अब खुट्टा सिटी लाग्दैछ, त्यो सकिँदैन खुट्टा खानु,
खाऊँ न त्यो पनि।
त्यो चाहिँ आज खानु सकिँदैन।
याङ्सी विङ्स खानुभएको छ है?
भोलि फिस खाने होइन बडी,
के त्यो? के चाहिँ आयो भन्नु?
त्यो खाने भनेको कोक।
यो सकेको नै छैन।
आज कुकुर र बिरालोको ह्याप्पी बर्थडे हुने भयो। अरू फुल हालेको थियो के हो यो नि?
पखेटाको।
ए
पखेटा टोप होला।
यस्तै हो, यस्तो।
ए
कस्तो माया लाग्दो कराउँछ है अर्को बिरालो। सुन्नु न,
बेबी भएर होला।
बेबी होइन, बुढो ढाडे भइसक्यो।
कस्तो कराउँछ क्या।
म त होइन भाइसँग क्या, हामी तिनजनाको एज ग्यापै सोच्दै तर्सिँदैछु। यसकै 11 वर्ष, यसकै मात्रै होइन, मेरो 14 वर्ष 15 भन्दा भइहाल्छ होइन। अब दादाको झन् 20 वर्ष।
झन् प्यारो हुन्छ सबैको।
यो पनि अब यस्तो साउनमा है।
सानो पनि पढ्न अचार पठाउनु न, अचार।
अचार।
म अचार पठाउँछु।
साथी दादाले